अन्य खाद्यान्न बाली तथा तरकारी खेती भन्दा मेहनत कम र आम्दानी बढी हुने भएपछि मस्यामका करिब 20 जना किसान व्यावसायिक रूपमै कागती खेतीमा संलग्न भएका छन्। वनजंगलको नजिक जंगली जनावर मृग, दुम्सी, खरायो र बाँदर आतंकबाट पीडित भएका मस्यामका किसानहरूले विकल्पको रूपमा कागती खेती सुरु गरेका छन्। बारीमा लगाएको मकै, भटमास, दाल लगायतका खाद्यान्न बाली बाँदरले सखाप पारेकै कारण उनीहरूले अन्य खेतीपाती छोडेर कागती खेतीमा केन्द्रित भएका छन्।
वन्यजन्तुको आक्रमणले गर्दाखेरि तरकारी खेतीमा लगाएँ। अनि तरकारी खेतीको साथसाथै रोग किरा व्यवस्थापन गर्न पनि गाह्रो हुने र फेरि वन्यजन्तुको आक्रमण जस्तै मृग बाँदरहरूले सताएको अवस्थाले गर्दाखेरि मैले यो व्यवसाय एकदम सोच गरेँ बनाए लगाउनको लागि। अनि 2070 सालमा आएर मैले कागती खेतीको व्यवसाय सुरुवात गरेँ। 2070 सालमा 50 बोट कागती लगाएकी थिएँ भने त्यसलाई निरन्तर गर्दै 71 सालमा 100 बोट, 72मा 100 बोट, 73मा 100 बोट, 74मा गरी अहिले मैले हाल 400 बोट लगाइसकेकी छु।
2070 सालदेखि कागती खेती सुरु गरेकी भण्डारीले पहिलो वर्ष 100 बोट, दोस्रो वर्ष 100 बोट, तेस्रो वर्ष 100 बोट गरी अहिले 400 बोट कागती रोपेकी छिन्। अहिले 100 बोटबाट करिब 1,50,000 रुपैयाँको कागती बिक्री गरेको गोमाले बताउनुभयो। बजारको कुनै समस्या छैन, घरबाटै प्रतिवटा 3 रुपैयाँ 50 र प्रति केजी 100 रुपैयाँमा कागती बेच्दै आएको उहाँले बताउनुभयो। गोमाले कागतीबाट मात्र वार्षिक 15 देखि 20 लाख रुपैयाँ कमाउने लक्ष्य रहेको बताउनुभयो। बाँदर तथा अन्य जंगली जनावरको विकल्पको रूपमा कागती खेती पाल्पामा फस्टाउँदै गएको जिल्ला कृषि विकास कार्यालयले जनाएको छ।